हेलो एन्ड नमस्ते, this is me King Star Suman Khadka. यहाँहरूलाई स्वागत छ किङ स्टार टिभी न्युज च्यानलमा। आज चाहिँ हामी काभ्रे रोसी गाउँपालिकामा रहेको तिनधारे झरनामा छौँ। जुन यो झरना चाहिँ लगभग भगुन्डे बेसीबाट 3 घन्टाभन्दा माथिको बाटो, जहाँ चाहिँ सुमो र बाइकहरू मात्रै आउँछ, गाडी आउँदैन गाइजहरू हो होइन। तपाईँहरूले त्यहाँनिर सुमोबाट चाहिँ माथि आउन सक्नुहुन्छ र यहाँ आउनलाई ठ्याक्कै यहाँ एक्ज्याक्ट यो लोकेसनमा, यो स्टेसनमा चाहिँ सुमो आउँदैन। तपाईँहरू त्यहाँ सुमो राखेर अथवा बाइक राखेर चाहिँ आधी घन्टा जति हिँडेपछि बल्ल यो ठाउँमा आउँछ। यो ठाउँ एकदमै चिसो रहेको छ, त्यही भएर तपाईँहरू न्यानो न्यानो लुगा लगाएर आउनु होला होइन। एकदमै राम्रो छ। अब पहिलाको भन्दा चाहिँ पानीको बहावहरू चाहिँ एकदमै घटिएको छ। पहिला चाहिँ जुन उहाँ तल देख्नुभएको त्योभन्दा माथिसम्म र यो जुन तपाईँले देख्नुहुन्छ यतापट्टि यो पहरा, यसमा पनि तपाईँको पानीको एकदमै पानीको बहाव हुन्थ्यो अरे, अहिले चाहिँ पानी त्योहरू छैन। तर पनि रमाइलो छ। तपाईँहरू छिटोभन्दा छिटो यो ठाउँमा घुम्न आउनु होला, किन भन्दाखेरि यो ठाउँमा आउँदाखेरि चाहिँ तपाईँलाई चाहिँ एकदम रमाइलो आनन्द फिल हुनेछ होइन। र छिटोभन्दा छिटो किन आउनु होला भन्दाखेरि पनि तपाईँहरू यहाँ ढिलो गर्नुभयो भने यहाँ जति यो अहिले जति पानी छ, जति यो छ त्यो तपाईँहरूले देख्न पाउनु हुने छैन। सो त्यही भएर चाहिँ आउनु होला, घुम्नु होला, हाम्रै क्षेत्रमा रहेको पर्यटन क्षेत्रलाई विकास गर्नको लागि यो ठाउँमा आउनु होला। सम्पूर्ण मान्छेहरूलाई आउनुलाई आग्रह गर्नु होला। तपाईँको आफ्नो फोटो भिडियोहरू आफ्नो फेसबुक मार्फत अथवा युट्युब मार्फत हालेर देश विदेशमा रहनुभएको सम्पूर्ण जनता सामु यो भिडियो पुग्न जरुरी छ। यहाँबाट अर्को एकदम मनोरम दृश्य के छ भन्दाखेरि जुन तपाईँले उहाँ पर देख्नुहुन्छ त्यो चाहिँ एकदम हिमाल छ, त्यहाँनिर हिमालको लहर देख्न सक्नुहुनेछ। यहाँ जुन अलिकति मोबाइलको क्वालिटी कम भएको कारणले गर्दाखेरि तपाईँले त्यो देख्न सक्नुभएको छैन। यहाँनिर चाहिँ पहिला एकदमै अस्तव्यस्त थियो, अहिले चाहिँ एकदमै राम्रोसँग यहाँ सिँढीहरू त्यो जुन छेउछेउमा बारहरू लगाएर चाहिँ यहाँ माथि आउनलाई एकदम सजिलो गरेको छ। र अब हामी लगभग लगभग यहाँ 1 घन्टा चाहिँ फोटोहरू खिचेर हामी 10 जना ग्रुपमा आएको थियौँ होइन। एकदमै चिसो, एकदमै चिसो, यति धेरै चिसो छ कि यो हात लगभग लगभग हिउँ जस्तो चिसो भइसक्यो होइन। सो त्यही भएर हामी चाहिँ यहाँबाट हामी बिदा हुन गइरहेको छौँ होइन। र त्यही भएर तपाईँ सबैजना मान्छे आउनु होला, घुम्नु होला, आफ्नो ठाउँको पर्यटन क्षेत्रलाई अगाडि बढाउनु होला होइन। Bye bye, like, comment and share and subscribe गर्न नबिर्सिनु होला। Bye bye.